60,000ले कति पुर्यायो होला?
लगभग त्यही 40 लाख जतिको पुँजी बनायो जस्तो, गोठदेखि लिएर गाईबस्तु सबै हिसाब गर्दा
60,000ले
त कति
यो त्यही उता दिदीको, दिदी होइन कविताको।
कविता आन्टी हो। दिदी कहिले भन्छु कहिले
अचेल यता बस्नु त, त्यो उता बस्ने।
को यो घरमा खै आन्टी खानुभयो नि उतापट्टि।
ए अँ 40 लाख।
40 लाख जतिको। त्यसमा चाहिँ अब तपाईँको दैनिक कामै त्यही बनाउनु भएको छ।
दैनिक कामै त्यही,
बिहान उठ्नेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म।
बिहान उठेर सम्म। पहिलाको त्यही 2290 भएको थियो, अनि 1000 दिएको थियो, त्यो 15 दिनको चाहिँ भयो। अनि अरू पहिलाको 2290 1000 दिएपछि त्यो 15 दिनको ठ्याक्क सिद्धियो, अनि अरू त्यही 4-5 दिनको बाँकी।
मात्र 60,000 को लगानीले 40 लाख रुपैयाँ कमायो।
एक्लै अब बिहान 4 बजे उठेर अब गोठ सरसफाइ गर्ने, अनि ढुटो पिठो अब कुँडो खुवाउने, अनि दुहुनो थाल्ने। 12-13वटा दुहुँदाखेरि त्यही 3-4 घन्टा लाग्छ। सफा गरेर अब अनि दिने। ल ल। त्यसपछि अनि दुध प्याक हुँदै गर्छ, अनि 8 बजीतिर बजार लिएर जाने।
एक्लै भ्याउनु भयो।
एक्लै चाहिँ अहिलेसम्म सकिएको छ। दैनिक अहिले उत्पादन चाहिँ त्यही 110 लिटर छ। अब अलि उत्पादन बढ्यो भने बिक्री पनि बढ्छ। उत्पादन अहिले चाहिँ न्यूनतम उत्पादन हो, अहिले कम नै हो अहिले, अब बढ्दो छ।
दुध चाहिएको छ दुइटा।
जम्मा दुईवटा? ए अनि हिजो अलि धेरै राख्नु भने हो। यो हाम्रो चाहिँ युट्युब च्यानल।
दर्शकहरू धेरै धेरै नमस्कार, म किरण पौडेल।
अनि कम्तीमा 100 लिटर त बेच्नुहुन्छ।
कम्तीमा 100 लिटर चाहिँ सधैँ दिन दैनिक हुन्छ।
यतिखेर अलि दुगुना कम।
दुना कम भयो हुनाले अहिले अलिकति थोरै, अब साउन भदौ लासी ब्याउने क्रम बढ्दैछ, बढ्दै जान्छ।
आजको दिनमा कम्तीमा पनि 100 लिटर दुध प्रत्येक दिन उहाँको गोठबाट उत्पादन हुन्छ। त्यो दुध बरादी बजारबाट 8 किलोमिटर टाढाको आँपु खैरेनी बजार पुग्दा नपुग्दै बाटोमै खपत हुन्छ।
हजुर
हाम्रो नि ल्या।
5वटा राखेको थिएँ।
अनि हिजोको त्यो अस्तिको पैसा लानु तपाईँ 300।
350।
रामचन्द्र पौडेल दाईले दिनमै 10,000 रुपैयाँको दुध बेच्नुहुन्छ।
दैनिक अब 100 105 भनेपछि एभरेजमा त्यही 10,000 रुपियाँको चाहिँ बिक्री भयो।
तपाईँले
एभरेजमा 100 रुपियाँ प्रति लिटर पर्छ, 100को 100 गर्दाखेरि 10,000। दुध लिएर आउनुभयो? दुध लिएर आयो।
पानी नहालेको प्योर दुध आफ्नै दैलोमा आइपुग्ने भएपछि यस क्षेत्रका उपभोक्ताहरू पनि खुसी छन्।
राम्रो सरसफाइ छ, गुणस्तरीय छ भन्ने किसिमको प्रतिक्रिया नै आइरहेको। हजुर
अर्को एउटा फाइदा त्यो पनि होला कि है, ग्राहक खास सन्तुष्ट छन् कि छैनन् भन्ने कुरो त डेरीमा पठाउँदाखेरि थाहा भएन नि है।
त्यो पनि हो, थाहा भयो।
दुध त कस्तो आयो कस्तो आयो भन्ने, सेतो त सेतै आयो।
कस्तो आयो कस्तो आयो, सेतो त सेतै हो। कतिवटा? ए दुई पोका छ अरे। अनि दही नि पर्छ कि?
हिजो दही भनेको छ, दुध धेरै हालेर त्यसलाई।
ए ल।
आज हामी विगत 12 वर्षदेखि तनहुँ जिल्लाको आँपु खैरेनी वडा नम्बर 1 बरादीका किसान रामचन्द्र पौडेलले कसरी व्यावसायिक रूपमा गाई पाल्नु भएको छ, केही मात्रामा भैँसी पनि पाल्नु भएको छ अनि आफूले उत्पादन गरेको दुध आफैले कसरी बजार व्यवस्थापन गर्नु भएको छ भनेर तपाईहरूमाझ देखाउँदैछौँ।
रामचन्द्र पौडेल, आबु खैरेनी गाउँपालिका, वार्ड नम्बर 1, बरादी, तनहुँ। मैले चाहिँ विगत 12 वर्षदेखि व्यावसायिक रूपमा गाई पालन गर्दै आइराखेको छु।
आजभन्दा 12 वर्ष अगाडिबाट गाई पाल्न थाल्नुभयो।
हजुर,
12 वर्ष अगाडिको पहिलो लगानी कति थियो दाइ हजुरको गाई पाल्दाखेरि?
पहिलो लगानी एउटा गाईबाट सुरु गरेको। एउटा गाई सुरुमा त्यही 60,000मा किनेर ल्याएको। त्यसपछि अनि 2-4 महिनापछि फेरि दुईवटा थपियो, 1,60,000मा दुईवटा 80-80 हजारको। अनि त्यसैबाट फैलावट हुँदै अहिले यहाँसम्म आइपुग्यो।
धेरै कति थिए गोठमा कि यिनै हुन्?
यिनै हुन्। त्यो बिचमा 5-7वटा गाई बिक्री वितरण नै गरियो, अहिले यिनै हुन्।
यहाँ प्राय जति गाई छन् यहीँ हुर्केका बाछी हुन्,
सबै यहाँ यहीँ हुर्केका हुन्, भैँसी बाहेक अरू सबै यहीँ हुर्केका हुन्।
आफैले हुर्काउनु भएको।
आफ्नै।
पशुपालन गर्ने कुरामा नि दाइ, जसरी तपाईँ खटिनु भएको छ नि,
हजुर हजुर,
अरू त मान्छे राखेर
साउटो बलिएर
होइन साउ भएर चिल्लो चाप्लो यसो मान्छे राख्ने अराउने पनि गरेको देखिन्छ कतिपय ठाउँमा, तर त्यस्ता धेरै असफल नै छन् होइन। अब अर्थोपार्जनको हिसाबले त अब के छ थाहा छैन, तर 12 वर्षसम्म तपाईँले यो पेसालाई निरन्तरता दिनुभएको भनेको एउटा सफलतै हो कि तपाईँ टिक्या हो नि त, राम्रै भएर त टिक्छ नि मान्छे, नत्र त 2-3 वर्षमा मान्छेले पेसा फेरिहाल्छ नि है।
त्यो पनि टिकेको।
आफ्नो काम आफै किन गर्नुपर्छ त? आफ्नो काम आफै गर्दाखेरिको खास त्यसको
आफ्नो काम आफै गर्दाखेरि अब त्यसको चाहिँ थाहा पनि हुने होइन, अब फाइदा पनि अब राम्रै हुने भयो। त्यसको लागि अब आफै काम आफै गर्न सकिन्छ भने आफ्नै गर्ने मेन उद्देश्य हो।
अझ पशुपालनको क्षेत्रमा
पशुपालनको क्षेत्रमा अब अरूलाई लगाउँदाखेरि अब कसैले अब चाहिँ टाइममा नखुवाइदिने ओर्ने यताउता अब हेलचेक्राइँ गर्ने त्यस्तो किसिमको हुन्छ। आफैले गर्दाखेरि अब उसलाई टाइम टेबलमा राख्न पनि सकियो, उसको उत्पादन के छ त्यसको आधारमा आफूले उसलाई खुवाउने गर्ने काम पनि गर्न पाइयो,
आफ्नो कसरत पनि भयो।
आफ्नो कसरत पनि भयो।
बजारमा बस्ने धेरै मान्छेहरू तपाईँ जतिको फिट हुन त बिहान 4 बजेदेखि उठेर दौडिने, भ्याँ र फ्याँ गर्ने होइन, मर्निङ वाक गर्नुपर्ने, जिम जानुपर्ने,
हजुर, पर्ने, जिम जानुपर्ने, मलाई जिम जान गर्नुपर्ने यस्तो केही छैन। शरीर तन्दुरुस्त नै छ अहिलेसम्म,
आफ्नै काम गरेर।
आफ्नै काम गरेर बिहान उठेदेखि अब बेलुकासम्म लगभग
तपाईँलाई ठ्याक्क फुर्सद कति बेला हुन्छ दाइ दिउँसो दिनभरिमा?
फुर्सद दिउँसो त्यही 12-1 बजीतिर अलिक फुर्सद हुने। त्यो पनि अब मिलमा कुटन पिसन आयो भने त्यसमा पनि लागिहालिन्छ। त्यही
उता भाउजूलाई सहयोग गर्न जान परिहाल्छ होइन त?
सहयोग गर्ने परिहाल्छ।
दुध मोटरसाइकलमा आफैले बेच्ने यो सिस्टम पहिल्यैबाट यता थियो कि
हजुर
तपाईँहरूले सुरु गर्नुभएको हो कि, र आफ्नो गोठमा उत्पादन भएको गाई भैँसीको दुध
हजुर,
आफैले आफ्नै उपभोक्ताको दैलोसम्म पुर्याइदिँदाखेरि कस्तो हुँदो रहेछ दाइ? के भन्छन् मान्छेहरू, किन सुरु गर्नुभयो यसरी?
यो विगतमा डेरीमा दिँदाखेरि चाहिँ अब लागत बढ्ने, उत्पादन लाभांश चाहिँ कम आउने कि, त्यसले गर्दाखेरि अब फाइदा नहुने। अनि अब यसै पालियो उसै पालियो, अब दुःख त छ, त्यो गर्नुभन्दा बरु आफै बजारमा आफै चाहिँ जाने हिसाबमा दुई पैसा फाइदा होला भन्ने हिसाबमा गएको।
छ विगत कति वर्षदेखि
विगत 2 वर्षदेखि चाहिँ आफैले चाहिँ गरेर बिक्री वितरण गर्ने थालियो।
तपाईँको गोठमा पालिएका गाई भैँसीको दुध कस्तो मानेर खाइरहन् त ग्राहकहरू,
हजुर, सन्तुष्ट नै छन् उनीहरू, राम्रो सरसफाइ छ, गुणस्तरीय छ भन्ने किसिमको प्रतिक्रिया नै आइरहेको।
के भन्छन्?
हजुर,
अर्को एउटा फाइदा त्यो पनि होला कि है, ग्राहक खास सन्तुष्ट छन् कि छैनन् भन्ने कुरो त डेरीमा पठाउँदाखेरि थाहा भएन नि है।
त्यो पनि हो, थाहा भयो।
दुध त कस्तो आयो कस्तो आयो, सेतो त सेतै आयो, तर ग्राहकले ल
कस्तो आयो कस्तो आयो, सेतो त सेतै हो। ग्राहकले उपभोक्ताले सिधै खान पाउँदाखेरि अब थाहा हुने भयो होइन,
त्यो भएर त्यो पनि फाइदा छ।
त्यो पनि
तपाईँले लगभग कतिजना उपभोक्ताको घर घरै पुग्नुहुन्छ त बिहानै उठेर
लगभग त्यही 30-40 जनाको उपभोक्ताको घरमा पुगिन्छ दुध बोकेर
दुध बोकेरै? तपाईँको फेरि टाइम हुँदो रहेछ होइन, ठ्याक्कै यो बेलामा आइपुग्नुहुन्छ दाइ भनेर
भन्ने किसिमको चाहिँ उनीहरूलाई थाहा छ।
हरन बुझाएपछि
हरन बजाएपछि
ट्याक्कै निस्केर आइहाल्छन्।
ट्याक्कै निस्केर आउँछ।
खास दुध कहाँ कहाँ कुन कुन ठाउँमा कसरी खपत हुन्छ दाइ? 100 लिटर दुध त तपाईँले बेच्नुहुन्छ दिनमा,
100 लिटर दुधमा अब कतिपय होटलहरूमा जान्छ, अनि किराना पसलहरूमा पनि बिक्री वितरण हुन्छ, अनि प्रायः जसो घरमै उपभोक्तालाई नै सिधै दिने किसिमको चाहिँ हुन्छ।
कति कम्तीमा आधा लिटरसम्मका उपभोक्ता छन्?
कम्तीमा आधादेखि 1-2,
होटलमा त अलि धेरै नै पनि
होटलमा 5-6, 5-10, 15
राख्नुहुन्छ है।
हजुर
यहाँबाट तपाईँ आफू खैरेनी पुग्दा नपुग्दा दुध भ्याइन्छ।
सिद्धिन्छ। 100 लिटर दुध सिद्धिन्छ, खपत हुन्छ।
बेच्न त तपाईँले जसरी अरूले पनि बेच्छन् होला नि होइन र?
अरूले पनि बेच्छन्।
मान्छेलाई अब दुध चाहिँ नभई नहुने भएको भएर।
दुध चाहिँ नभई नहुने भयो हुनाले अरूको चाहिँ आफ्नो उत्पादन हुँदैन, बाहिर किनेर बेच्ने हुन्छ। मेरो चाहिँ आफ्नै उत्पादन आफैले बिक्री वितरण गर्ने भयो हुनाले गुणस्तरमा चाहिँ एकरूपता कायम हुन्छ कि।
हो, यहाँबाट तपाईँ आज हामी सँगै गयौँ, ट्याक्क आफू खैरेनीको त्यो बजारको सेन्टर पोइन्ट पुगेपछि फर्किनु भयो।
हजुर हजुर।
त्यो बिचमा कहाँ कहाँ बेच्नुभयो दुध? तपाईँ भित्रभित्र पसेर पनि गाउँ गाउँतिर जानुभएको थियो, कहाँ कहाँ जानुभयो?
भित्रभित्र यता माथि ढकालटारतिर पनि गइयो, अनि यता पिप्लेतिर पनि भित्र छिरियो, अनि मार्केट चौक, डापटार, खानी खोला यस्तै ठाउँहरूमा हुँदै आमाखैरेनी पुगेर अनि बिक्री वितरण सम्पन्न गरेर अनि फर्कियो।
हुँदै त्यसपछि फर्किने। कति 1-1.5 घन्टा लाग्छ दाइ यहाँबाट घरबाट निस्केपछि?
यहाँबाट घरबाट 8 बजे निस्कियो भने फर्किँदाखेरि त्यही 9:30 9:45 सम्म हुन्छ।
सबैको घरमा पुगेर फर्कनु पऱ्यो है।
सबैको घरमा पुगेर फर्किन्छ।
तपाईँले आजभन्दा 12 वर्ष अगाडि एउटा गाईबाट
एउटा गाईबाट आफूलाई दुध खानको लागि भनेर ल्याएको, त्यसपछि अब गाई पाल्न त पाल्नु, एउटा मात्रै के पाल्ने, अब दुई तिनवटा बढाउँ भनेर चाहिँ दुईवटा 5-6 महिनापछि ल्याइयो। त्यसपछि अनि त्यसैको चाहिँ बाछीहरू जन्मिएर अनि त्यसैबाट फैलावट हुँदै बढाउँदै आजको स्थितिमा आयो।
बढाउँदै पहिलो लगानी तपाईँको 60,000 गोठ घरमै थियो।
60,000। गोठ सानो थियो, पछि एक वर्षपछि अहिलेको गोठ बनाएको।
12 वर्षपछि आउँदाखेरि तपाईँका अहिले रहर लाग्दा गाई भैँसी अनि यो गोठ
हजुर हजुर
अनि पर्याप्त मात्रामा लगाउनु भएको घाँस सबै गर्दा पुँजी कति पुग्यो होला दाइ?
हजुर।
60,000ले कति पुर्यायो होला?
लगभग त्यही 40 लाख जतिको पुँजी बनाएर जस्तो गोठदेखि लिएर गाईबस्तु सबै हिसाब गर्दा
60,000ले 60 लाख जतिको, 40 लाख जतिको।
40 लाख।
त्यसमा चाहिँ अब तपाईँको दैनिक कामै त्यही बनाउनु भएको छ,
दैनिक कामै त्यही,
बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म।
बिहान उठेर सम्म।
दैनिक तपाईँले अहिले कति लिटर दुध बेच्नुहुन्छ दाइ, दही बनाएर दुध पोको पारेरै?
दैनिक अहिले उत्पादन चाहिँ त्यही 110 लिटर छ। अब अलि उत्पादन बढ्यो भने बिक्री पनि बढ्छ। उत्पादन अहिले चाहिँ न्यूनतम उत्पादन हो, अहिले कम नै हो अहिले, अब बढ्दो छ।
होइन, कम्तीमा 100 लिटर त बेच्नुहुन्छ,
कम्तीमा 100 लिटर चाहिँ सधैँ दिन दैनिक हुन्छ।
यतिखेर अलि दुगुना कम।
दुना कम भयो हुनाले अहिले अलिकति थोरै, अब साउन भदौ लासी ब्याउने क्रम बढ्दैछ, बढ्दै जान्छ।
अब बिहाउनको लागि तयारी अवस्थामा भएका गाई भैँसी बिहाएर फुल फेजमा दुध बेच्न पाउनु भने कति लिटर बेच्नुहुन्छ
हजुर। फुल फेजमा जाँदाखेरि त्यही 150-60 सम्म हुने सम्भावना छ।
हो? आजभोलि चाहिँ दैनिक कति रुपियाँको दुध बेच्नुभयो त आज?
आज त्यही दैनिक अब 100 105 भनेपछि एभरेजमा त्यही 10,000 रुपियाँको चाहिँ बिक्री भयो।
तपाईँले
एभरेजमा 100 रुपियाँ प्रति लिटर पर्छ, 100को 100 गर्दाखेरि 10,000
झट्ट मान्छेले बाहिरबाट हेर्दाखेरि त रामचन्द्र दाई दुःख त गर्नुभयो दाइले, त्यही पनि दिनको 10,000 त झ्याप झ्याप कमाइरह भन्ने मान्छेलाई लाग्ला होइन।
भएको छ। तर लगानी त्यही अनुसारको छ त्यहाँ।
तपाईँको 100 लिटर दुध दिने अहिले गाईले, तपाईँलाई मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले गाईलाई अब दुहुनोलाई मात्रै माया गरेर अब त्यो बगेर दुध नदिने ब्याउनेलाई हेला गरे जस्तो पनि लाग्दैन होइन।
हजुर,
सन्तुलित आहार उनीहरूले पनि खाइराखेकै पक्कै पनि छन्।
खाइरहेको छ। हजुर,
कतिपयले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि बिहाएपछि मात्रै अब यसलाई दाना पानी खुवाउने हो अनि यसको दुध धेरै हुन्छ भन्दा रहेछन्, तर त्यो त गल्ती भयो होइन।
गल्ती भयो त्यो।
पहिल्यैबाट खुवाएर बलियो मजाको रिष्टपुष्ट बनाए पो दुध दिन्छ।
तन्दुरुस्त बनाएर उसलाई चाहिँ स्वस्थ बनाएर।
तपाईँले दैनिक 10,000को दुध बेच्दै गर्दाखेरि तपाईँको गोठमा गाईकै लागि भनेर हुने खर्च कति हुन्छ होला?
हजुर, दैनिक त्यही 5500 6000 हुन्छ,
लगभग आधाभन्दा बढी।
आधाभन्दा बढी नै हुन्छ।
त्यही त, यही त हो, निर्वाहमुखी रूपमा पाल्दाखेरि पो खर्च हुँदैन है।
हजुर, व्यावसायिक रूपमा पाल्दाखेरि अब दैनिक खर्च पनि त्यही अनुसार हुन्छ। अब तत्काल अब ब्याएर उत्पादन बढ्यो भने अरू नाफा हुँदै जान्छ।
त्यो त फेरि कहिले बिहाएकै गाई पनि बिग्रिन सक्छ होइन, अकालमा त्यसको ज्यानै पनि जान सक्छ, कहिले राम्रै दुध दिएर फाइदा पनि हुनसक्छ।
बिग्रिन सक्छ। हजुर, ज्यानै जान पनि सक्छ। हजुर,
त्यो त व्यवसायमा आइराख्ने उतार चढाव भइ नै हाल्यो।
उतार चढाव नै हो।
के केमा खर्च हुन्छ दाइ 5500 देखि 6000 रुपियाँ?
5500 अब दिनमा अब एक बोरा चोकर चाहियो, अनि एक बोरा दाना चाहियो, खान्छन् नै।
खान्छन् नै।
अब खेदालालाई 1500 1600 रुपियाँ दिनमा दुईजनालाई दिन परिहाल्यो। अनि अरू औषधि सौषधि यताउता गर्दाखेरि 5500 6000को चाहिँ खर्च दैनिक जुनसुकै दिन पनि त्यो कम्तीमा अकाट्य, त्यसलाई घटाउन मिल्ने अवस्थै हुँदैन।
त्यो कम्तीमा त्यति छुट्याउनै त्यति छुट्याउनै पर्यो।
त्यति छुट्याउनै पर्यो।
त्यसमा औषधि उपचार गर्नु पर्यो, त्यस्तो ठुलो खर्च लाग्यो भने छुट्टै कुरो भयो।
औषधि उपचार छुट्टै कुरा भयो।
त्यही त, दैनिक रूपमा 10,000 कमाउनको लागि पनि दैनिक 5500 देखि अब 5,000 भन्दा 6,000 सम्मको बिचमा खर्च गर्न सक्ने आँट पनि हुनु पर्यो कि।
देखि 6000 8 पनि हुनु पर्यो। त्यति लगानी गरेन भने त्यो भएन,
त्यही त, जति आम्दानी हुन्छ त्यति नै मात्रामा खर्च पनि हुन्छ भन्ने कुरो बुझ्नु पर्यो।
खर्च पनि
अनि अर्को कुरो चाहिँ बचत गर्न जान्नु पर्यो।
बचत गर्न पनि
अब तपाईँ बिहान तपाईँको कति बजे निन्द्रा खुल्छ दाइ?
बिहान मेरो त्यो 4 बजे उठेर अनि जाने।
अलार्म लाउनु पर्छ कि आफै खुल्छ?
अलार्म खासै पर्दैन, कहिले 4:15 कहिले 3:45 त्यस्तै हुन्छ।
त्यसपछि तपाईँ उकालो लाउनुहुन्छ।
उकालो लागेर अनि सरसफाइ गर्ने पहिला सुरुमा, अनि त्यसपछि दाना पानी गर्ने, कुँडो सुँडो खुवाउने, अनि त्यसपछि अनि दुनो बस्ने।
तपाईँ लगभग 4:15 बजीतिरै उठ्नुभयो भने पनि 4:30-5 बजीसम्म तातो पानी सातो पानी खाएर जाँदाखेरि गोठ पुग्नुहुन्छ।
तातो पानी गोठको
कति बजीसम्म धन्दा भ्याएर के के गरेर भ्याउनुहुन्छ?
त्यही 8 बजीसम्म धन्दा सन्दा सबै भ्याएर अनि दुध प्याकिङ भएर रेडी बसेको हुन्छ, त्यसलाई अनि मोटरसाइकलमा हाल्ने अनि लिएर जाने
त्यसपछि बजार निस्किने।
बजार निस्क्यो।
तपाईँ गोठमा पुगिसकेपछि पहिलो काम के हुन्छ तपाईँको बिहान?
मेरो पहिलो काम अब त्यहाँ गएर यसो गोठमा हेर्ने के कसो छ, अनि त्यसपछि अब गोबर घसेटा नै सुरु गरेर सरसफाइ
सरसफाइमा चाहिँ तपाईँको विशेष जोड।
विशेष गरेर
कतिपटक सरसफाइ गर्नुहुन्छ दाइ?
बिहान पहिलो भयो, अनि दिउँसो हुन्छ, अनि बेलुका फेरि दुहुने बेलामा फेरि सरसफाइ गरेर 3 पटक
दैनिक 3 पटक। सरसफाइ गरिसकेपछि अनि खाना दिने कि दुध दुहुने?
दुध दुहुने। बिहान चाहिँ सरसफाइ गर्ने, खाना दिने अनि दुहुने, बेलुका चाहिँ खाना दिएर अनि सरसफाइ गर्ने अनि
दुहेर भ्याउँदा ओर्दा 8 बज्छ।
8 बज्छ।
तपाईँले उता दुध दुहुँदै हुनुहुन्छ, यता घरमा दुध पोको पर्दैछ।
पोको पर्दैछ, प्याकिङ हुँदैछ।
यो फेरि बजार पठाउनको लागि तयारी गर्ने कुरामा तपाईँलाई भाउजूले छोराछोरीले पनि
हजुर, श्रीमतीले छोराछोरीले पनि केही
के केमा कसरी सहयोग गर्नुभयो?
उनीहरूले अब दुध बोक्न जाने, लिएर आउने, प्याकिङ गर्ने, त्यही
अनि त्यसपछि अब तपाईँलाई ठिक्क पारिदिनु पर्यो है।
ठिक्क पारिदिन्छन् अनि लिएर जाने नि आफू।
भाउजूले कति दुःख गर्छ, बुढा भयो अब नगर भन्नु नि।
त्यो अब भन्ने त स्वाभाविकै हो, परिस्थितिले गर्न पनि पर्यो।
पोको पार्नै पनि त 100 लिटर दुध त टाइम लाग्छ होला।
लगभग दुहुने क्रम र पोको पार्ने क्रम मिल्दै जान्छ। दुध दोहोरो आउँदै गर्छ, प्याकिङ हुँदै गर्छ, गर्दाखेरि त्यही रोकिएर बस्न पर्ने स्थिति हुँदैन। दोहोरो भ्याएपछि 15-20 मिनटमा आफू बजार जान पाइयो।
हो, तपाईँले उता दुहुँदै गर्नुहुन्छ, यता त्यो दुहिएको दुध यता आएर प्याकेट बनाउने काम भइरहेको छ।
ओसार्दै गर्छन्, भइरहेको छ।
अब दुध बोक्नको लागि मोटरसाइकल छ तपाईँलाई, त्यो मोटरसाइकलमा 100 लिटर
हजुर, भनेको 100 किलो नै।
100 किलोको दुधका पोकाहरू छन्।
हजुर,
अब त्यो पोका कहिले बढ्न सक्छन् कहिले घट्न सक्छन् है, त्यसलाई लिएर जानको लागि कसरी व्यवस्था गर्नुभयो त?
घट्न सक्छ। हजुर,
के के गर्नुहुन्छ मोटरसाइकलमा?
त्यसलाई अलिकति केही 30-35 लिटर चाहिँ गाडीमा पठाएर खैरेनी बजारमा रिसिभ गरिन्छ, अनि फेरि त्यहीँबाट बिक्री वितरण गरिन्छ, अनि केहीलाई मोटरसाइकलमा लिएर गइन्छ।
मोटरसाइकलमा के के उपकरण कसरी लैजानुहुन्छ?
मोटरसाइकलमा अब स्ट्यान्ड क्यारियर राखेर बाल्टीमा र क्रेटमा राखेर अनि लिएर गइन्छ।
क्रेट छ, बाल्टी छ, प्लास्टिक पनि छ।
क्रेट छ, बाल्टीहरूमा छ, प्लास्टिकका पोकाहरूमा राख्ने,
अब यो दुध फेरि चाँडै पुर्याइदिनु पर्यो उपभोक्ताकोमा, फेरि घाम चर्क्यो भने फाट्न पनि सक्छ।
अनि चाँडै पुर्याइदिनु उपभोक्ता बिग्रिन सक्छ।
पहिला पहिला जस्तो दुध आयो दुध आयो भन्दै त हिँड्न पर्ने अवस्था छैन।
त्यस्तो पर्दैन, आफ्नो ग्राहक हुनुहुन्छ, दैनिक लिने तिनीहरूलाई
कहाँबाट सुरु हुन्छ त दुध दिने कुरो चाहिँ?
दिने कुरो अब यहीँ एक्लै फाँटदेखि सुरु हुन्छ।
त्यहाँबाट
त्यहाँबाट अनि
तपाईँको ग्राहक सुरु हुन्छ। यहाँ गाउँमै वरपर पनि त बिक्छ होला।
गाउँमै अब सबैको हुन्छ, एक प्रत्येक घरमा एउटा दुईवटा दुना हुन्छ, गाउँमा पनि अलिअलि बिक्री हुन्छ।
दुध आफू खैरेनी बजार पुग्दा नपुग्दै सिद्धिन्छ।
सिद्धिन्छ।
तपाईँलाई त्यो दुध खान भनेर ल्याएको एउटा गाईलाई
हजुर,
किन व्यावसायिकता दिएर त्यहीँबाट थप्दै थप्दै गाई पाल्न मन लाग्यो त दाइ?
अब गाईले अब दैनिक उत्पादन दिइरहने, दैनिक रूपमा आम्दानी पनि स्रोत हुने, त्यसले गर्दाखेरि चाहिँ अब दिनदिनै पैसा आइरहने कारणले गर्दाखेरि अब त्यसमा अलि रस बस्यो। त्यसले गर्दाखेरि व्यावसायिक रूपमा चाहिँ त्यसलाई लान सकियो भने दुई पैसा हुन्छ भन्ने किसिमको चाहिँ सोच बन्यो।
आजभन्दा 12 वर्ष अगाडि व्यावसायिक रूपमा पशुपालन गर्नु हो,
हजुर
देशमै बस्ने हो, घरमै बस्ने हो, गोबर फाल्ने हो, घाँस काट्ने हो भन्दै गर्दाखेरि के भन्थे आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ, प्रतिक्रिया के आउँथ्यो त्यतिखेर?
हजुर हजुर। अब प्रतिक्रिया अब गर्छ, यो मेहनती छ भन्ने किसिमको नै प्रतिक्रिया आएको थियो, गर्छ नै भन्ने थियो उनीहरूले।
तपाईँ कतिसम्म पढ्नुभयो?
म त्यही आइए क्लियर, आइए पाससम्म
काठमाडौँ नै गएर पढ्नुभयो।
काठमाडौँ नै गएर पढेँ।
अब काठमाडौँ गएर आइए पढ्या छोरो आएर फेरि भैँसी पाल्छु गाई पाल्छु पो भन्छ बा भनेर घरमा त्यस्तो तपाईँलाई यो पेसामा लाग्नुहुन्न भन्ने त्यस्तो केही थियो कि थिएन?
त्यस्तो खासै भएन। सुरुमा अब पहिलेदेखि नै एक दुईवटा गाई बस्तु घरमै थियो, त्यसैबाट अब पाल्ने चाहिँ अब सुरुदेखि नै भइरह्यो।
12 वर्षको अनुभव छ दाइ तपाईँसँग व्यावसायिक रूपमा गाई कसरी पाल्ने भन्ने कुरा है।
हजुर
त्यो बेलामा तपाईँले कसरी सुरु गर्नुभयो भन्ने कुरो पनि भयो।
हजुर
एउटा ल्याउनु भयो, घरमै गोठ थियो, त्यसबाट दुध बेच्न थालिसकेपछि हुँदो रहेछ कि त भनेर फेरि दुईवटा थप्नुभयो।
दुईवटा थपियो, गोठ विस्तार गरियो, अनि त्यसपछि बढ्दै गयो, 20-22 वटा छ।
अब त्यो अहिले त्यसले गोठ विस्तार गरेर अहिले 20-22 वटा छ होइन? तपाईँको कहानी त्यस्तो छ।
हजुर।
अब तपाईँ सल्लाह सुझाव के दिन चाहनुहुन्छ, कसरी सुरु गर्दाखेरि चाहिँ हुँदो रहेछ गाई पाल्ने हो भने?
अब सानो स्केलबाट अनुभव लिँदै व्यावसायिक रूपमा अलिक बढाउँदै जाँदाखेरि राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छु।
सानो स्केल भनेको कति दाइ? अब कस
एउटा दुइटाबाट पाल्दै जाने, अनुभव लिने, मेन अनुभव भयो भने अनि त्यही अनुसार थप्दै जाने,
8 वर्ष
आँट बढ्छ।
पैसा छ भनेर एकैचोटि धेरै लगानी नगर्ने त
पैसा छ भनेर एकैचोटि धेरै लगानी गरेर गर्दाखेरि अब मेसो हुँदैन, डुब्न सक्ने स्थिति हुन्छ, बजार हुँदैन, दुध बिक्रीको बजार पनि हुँदैन सुरुमा।
है, आफूलाई आइडियै हुन्न नि मुखर कुरो त।
आफूलाई आइडिया हो।
3वटा गाईबाट यो गोठ चाहिँ कहिले बनाउनु भयो, ठुलो गोठ?
यो गोठ चाहिँ 70 सालमा बनाएको, 69देखि पालेर एक वर्षपछि गोठ बढाएर अनि
अनि मेसिनबाट दुहुने हो, माथि कुखुरा पाल्ने हो, तल गाई पाल्ने हो भन्ने सोच त्यतिखेरैको।
त्यतिखेरैको नै अब गाई बढ्दै गयो। 70 सालसम्म पुग्दाखेरि तिनवटाबाट 50 लिटर दैनिक बेचिन्थ्यो। अनि 71-72मा त्यसैको बाछा बाछी हुर्किँदै गएर 70-75 लिटर दैनिक हुँदै गर्दाखेरि अनि 100, 120, 30, 40, 50सम्म भयो।
त्यसपछि मेसिन राख्ने भन्ने हो।
मेसिन 73 सालमा मेसिन राखियो। 2 वर्ष मेसिनको पनि अनुभव लिइयो। त्यसपछि अनि मेसिनलाई त्यति सहज गराएन। अनि त्यसपछि त्यो मेसिन अहिले बन्द नै छ।
सजिलो त सजिलै हुन्थ्यो होला नि दाइ मेसिनले धुँदा।
अब मेसिनले दुहुँदाखेरि दुध ननिखार्ने मेन, फेरि दुहुन पर्ने, थुनेलो हुने ओर्ने यताउता समस्या नै आउने गाईहरूमा। त्यसले गर्दाखेरि अनि हातैले दिने बानी भएको। पहिला सुरुमा चाहिँ रहर भयो, अब मेसिनले के के नै होला भन्ने जस्तो भयो, पछि त्यो त्यस्तै भयो।
त्यतिखेर वरपरकाले नि रामचन्द्रले गाई धुने मेसिन ल्याए भनेर हेर्न नि आउँथ्यो होला नि होइन सुरु सुरुमा त।
भन्ने किसिमको हेर्न आउँथे मान्छे।
लगभग 70 साल भनेको त 10-11 वर्ष अगाडिको कुरा हो होइन त।
10-11 वर्ष अगाडि
रहर पनि भयो।
रहर पनि भयो आफूलाई।
त्यतिखेरको त्यो मेसिनमा हालेको लगानी फोकट गर्दा कि केही सिक्नुभयो?
त्यसमा अब 50% अनुदान हो, 50% आफ्नो गर्दाखेरि अब अनुभव पनि भयो। अब त्यो लगानी अब फोकट नै केही 2 वर्ष चलाइयो के अरे मेसिन छ, फेरि चलाउन सकिन्छ।
फेरि चलाउने हो भने चलाउन सकिन्छ। तर 20-22वटा गाई पालेर अब 20-22वटा गाई हुनु भनेको दुहुना भनेको लगभग त्यही 8-10वटा 12-13वटा
सकिन्छ। 14, 12-13वटा 14सम्म हुन्छ, दुना हुन्छ।
दुहुना हुन्छन्। त्यति
एउटा गाईलाई त्यही सामान्यतया 5-7 मिनट लाग्ने हो। सरासर दुहुन थाल्यो भने त्यही 1.5 घन्टामै भ्याइन्छ।
तपाईँलाई त फेरि के पनि फाइदा छ भन्दा आफैले हुर्काएको बाछीहरू भएको भएर आनी बानी सबै थाहा छ।
आनी बानी सबै थाहा छ, कुनलाई कसरी व्यवहार गर्ने भन्ने किसिमको सबै थाहा छ।
चिन्छ नि गाईले तपाईँलाई हो?
चिन्छ, नामले चिन्छ।
गफ पनि गर्छन् रे, तपाईँ बुझ्नुहुन्छ बुझ्नुहुन्न कुनै गाईको भाषा?
त्यस्तो गफ नै बुझ्न चाहिँ उनीहरूले बुझ्छन्। जस्तो आफू अब काम गर्दै जाँदाखेरि अलिकति अब दुधै जाँदाखेरि उसले दुध झ्याप्प पोखिदियो भने आफूले केही हैट गरिदिएपछि ऊ बुझ्छ, डरा जस्तो गर्छ अलिकति, मैले गल्ती पो गरेको छु कि भन्ने किसिमको उसले उसको अनुहार हेर्दाखेरि हामीलाई थाहा हुन्छ कि
बिचरा यो डराई भन्ने पर्छ।
पर्छ।
थोरै लगानीबाट सुरु गर्ने। अब गाई पाल्ने भनेको सकेसम्म धेरै दुध उत्पादन गर्ने र दुधै बेच्ने हो।
दुधै बेच्ने हो, त्यो सम्भवै छैन।
मासुमा त नेपालमा सम्भवै छैन। अब हलो जोत्ने गोरु हुने यो गाईबाट हुँदै भएन होइन, हराइहाल्यो।
त्यो चलन हराइहाल्यो।
अब बढी दुध दिने गाई कसरी चिन्ने त दाइ? 12 वर्षमा तपाईँको अनुभवले के भन्छ?
बढी दुध दिने गाईलाई चाहिँ अब मेन त अब नेपालमा होलस्टिन र जर्सी भन्ने दुईवटा जातै हो। त्यसमा अब सुरुदेखि नै अलिकति राम्रो पालन पोषण, त्यसलाई चाहिँ पोषणयुक्त आहार विहार चाहिँ भयो भने त्यसले अलिकति दुध उत्पादन उसको अलिक बढी नै हुन्छ। त्यसरी नै मेन गर्ने हो।
हो,
चिन्ने त अब दोहेर ब्याइसकेपछि त्यसले दुध दिन थालेपछि बल्ल थाहा हुने नै हो।
नत्र कसरी? केही लक्षणहरू हुँदैनन् जस्तै आकार प्रकार बनावट कलचमडोको आकार,
आकार प्रकार अब सामान्यतया जातमा त्यही नै हो के अरे। अब त्यसको चाहिँ समयमा बाली गयो भने पनि त्यसले अलिकति उत्पादन बढाउँछ भन्ने किसिमको त्यो चाहिँ हुन्छ।
हेर्दाखेरि राम्रो अग्लो मजाको छ भनेर दुध धेरै दिन्छ भन्ने हुँदैन।
त्यो त्यस्तो हुँदैन। ब्याएर दिन जब उत्पादन दिन थाल्छ त्यसपछि थाहा हुने हो। सुरुमै त्यस्तो
त्यस्तो केही सूत्र हुँदैन।
हुँदैन। जात चाहिँ अब त्यही नै हो। अब यही गरेर निकाल्ने हो, एउटा होलस्टिन एउटा जर्सी। त्यसमा अब अलि उसको माउले अलिकति दुध धेरै दिएको छ भने त्यसको सन्तानले पनि दुध देला भन्ने आशा चाहिँ हो, त्यस्तै हो।
देला भन्ने तपाईँले हुर्काउने पनि त्यस्तै हो।
तर त्यो जब ब्याइसकेपछि अनि त्यसले दिन थाल्छ त्यसपछि बल्ल कति हो थाहा हुने
अब यदि गाई पाल्दै हुनुहुन्छ भने थोरै लगानीमा थोरै गाईबाट सुरु गर्नुहोस्।
हो। थोरै लगानीमा थोरै गाईबाट अनुभव लिँदै सुरु गर्दाखेरि राम्रो हुन्छ।
गाई पाल्दै गर्दाखेरि धेरैभन्दा धेरै देखिने समस्या क्या दाइ के हुँदो रहेछ त्यस्तो?
गाई पाल्दै गर्दाखेरि अब मेन यसको समस्या त खासै त्यस्तो त होइन। यो ब्याउने बेलामा चाहिँ अलिकति यसलाई चाहिँ अलिकति पोषणयुक्त आहारहरू चाहिँ खुवाउनु पर्ने त्यो चाहिँ हो।
त्यो अघि पनि हामीले यो विषय प्रसङ्ग उक्काएका थियौँ। जस्तै अब गाई थाक्यो भनेपछि त्यसलाई दिन छोडिदिने कि होइन, गाई भैँसीलाई पनि
त्यो चाहिँ गर्नु हुँदैन। ब्याउने 2-3 महिना अगाडिदेखि नै त्यसलाई चाहिँ फुल फेजमा दाना पानी चाहिँ गर्नुपर्छ।
अनि बल्ल दुध दिन्छ।
अनि बल्ल ब्याएपछि त्यसको चाहिँ दुध राम्रो हुन्छ।
त्यही पनि उसले खाने आहार त चाहियो नि।
आहार चाहिँ कम गर्न हुँदैन।
कतिले त ल अब यो बिहाउनी भयो दुध थाक्यो भनेपछि फुकाएर छोडिदिने होइन, जङ्गल नजिकै भएकाहरूले, अनि दिनभरि जङ्गल चढ्दो रहेछ बिचरा, बियासी मात्रै खोजेर ल्याएर बाँध्ने, त्यस्तो
त्यस्तोको उत्पादन पछि ब्याएपछि उत्पादन हुँदैन, कम हुन्छ।
जति उसले क्षमताले दिनुपर्ने हो।
क्षमताले दिनुपर्ने हो, त्यो अनुसार दिन सक्दैन।
12 वर्षमा गाई, 12 वर्षसम्म गाई पाल्नु भयो दाइ है।
हजुर,
अब यो पेसा छोडेर अन्त लाग्ने त्यस्तो सोच केही छैन होला।
अहिले तत्काल त्यस्तो छैन। अब कति समयसम्म सकिन्छ अनि 8-10 वर्षसम्म पालिएला
अब जानेको यही छ।
जानेको यही छ।
आत्मविश्वास आँट पनि दाइलाई अरूमा भन्दा यसमै होला।
अरूमा भन्दा यसमा छ,
गऱ्यो भने हुन्छ भन्ने पनि।
गऱ्यो भने हुन्छ भन्ने किसिमको विश्वास छ।
अब नयाँ किसानलाई तपाईँको सल्लाह सुझाव के छ त?
अब नयाँ किसानलाई अब
गाई पाल्ने कि अरू केही विकल्प खोज्ने?
गाई पाल्नलाई अब एउटा दुइटाबाट अनुभव लिँदै बटुल्दै चाहिँ अब बिस्तारै अघि बढ्ने नै हो, त्यो गर्दा नै राम्रो हुन्छ भन्ने सुझाव छ।
गाई दुहुन आउँदैन, गोबर फाल्दाखेरि हात गनाउँछ।
गाई दुहुन आउँदैन भने त्यसले चाहिँ अब जान्नु पऱ्यो होइन, गाईलाई चाहिँ दुध निखारेर चाहिँ दुहुन सक्ने हुनु पऱ्यो होइन। त्यसले अब चाहिँ समयमा बाली खोजेको हो कि होइन त्यो पहिचान गर्न सक्ने अनुभव हुनु पऱ्यो। बिरामी छ कि छैन, भएको हो कि के हो कसो हो त्यो पनि बुझ्ने सक्ने हुनु पऱ्यो। ल्याएर चाहिँ बाँधेर मात्रै चाहिँ उत्पादन दिँदैन।
दिँदैन दिँदैन। मसँग पैसा छ ब्याङ्कभरि, ल्याएर गाई बाँच्छु, दुध दुहेर बेच्छु भनेर त भएन नि।
गाई पाल्छु अब मान्छेको भरमा चाहिँ म काम गर्छु भनेर चाहिँ त्यो सम्भव हुँदैन, असफल हुन्छ।
त्यो भनेको मूर्खता,
त्यो भनेको मूर्खता।
त्यो भनेको मूर्खता हो।
हजुर
फेरि हात गनाउँछ भन्ने मान्छेले नि गाई पाल्न नआँटे भयो, गोबर फाल्दा हात गनाउँछ भन्ने कुरो होइन।
हजुर, त्यो पनि हो। घिनाउन भएन, लजाउन भएन काम गर्दाखेरि
सबैभन्दा पहिला आफैले आफैलाई सोध्नु पऱ्यो, त गाई पाल्न रेडी छस् कि छैनस् होइन।
छैन।
त्यसपछि अरू प्रक्रिया भनेको त्यसपछिका कुराहरू भयो।
कुराहरू।
घाँस पनि महत्त्वपूर्ण हो दाइ होइन?
घाँस पनि महत्त्वपूर्ण हो।
कति लाउनु भएको छ हजुरले घाँस?
घाँस चाहिँ त्यही लगभग 10-12 रोपनीमा घाँस खेती छ,
उन्नत जातको घाँस
उन्नत जातको घाँस।
एकतिर काट्दै गयो अर्कोतिर पलाउँदै जान्छ होइन?
एकतिर काट्दै गयो अनि त्यही गाईकै गौमूत्र गोबर चाहिँ पानीमा घोलेर घाँसबारीमा पठाइदियो। त्यसैले मलिलो भयो हुनाले छिटो आउँछ।
अरू दाना पानी चाहिँ
दाना पानी त अब मिनरलहरू, यो मिनरल पाउडरहरू खुवाइन्छ बेला बेलामा।
मिनरल अरू के के खुवाउँछन् नि दुध बढाउने? दाना खान्छन्, चोकर खान्छन् है।
दाना खान्छन्, चोकर खान्छन्,
तपाईँहरूको आफ्नै मिल्छ, ढुटो सुटो यताउता पाइहाल्छ होला।
ढुटो पिठो मकैहरू यस्तो।
गाईले के दियो त दाइ 12 वर्षमा? गाई भैँसी पालेर तपाईँको जीवनमा के परिवर्तन भयो?
गाई भैँसी पालेर अब
12 वर्ष अगाडिको तपाईँको जीवन के थियो, आज आएर गफ गर्दै गर्दाखेरि के फेरिया,
अलि सहजै छ, ठिकै छ।
के के मानेमा सहज छ दाइ?
अब गाई बस्तु पालेर अब त्यसैले चाहिँ बच्चा केटीकेटी पढाइरहेको छ, उनीहरूलाई चाहिँ अब ठिकै छ।
अब सबैभन्दा ठुलो कुरो गाई
सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो, सन्तुष्ट नै छु।
सन्तुष्टि त तपाईँले माने सन्तुष्टि हो, नमाने गाह्रो हो होइन?
सन्तोष मान्न सक्ने चाहिँ हुनु पऱ्यो आफूमा पनि।
तपाईँले मान्न सक्नुभयो भने तपाईँलाई बधाई छ, धेरै धेरै धन्यवाद छ होइन?
हजुर,
अब मुखर कुरो के भन्दा बाहिर गए पनि विदेश गए पनि।
बाहिर विदेश गए पनि अब अरूको देशमा चाहिँ काम गर्नु पऱ्यो होइन।